ढाडमा त सबै पानी आयो त हौ, कस्तो खालको यो चाहिँ एकदम राम्रो लागिरहेछ मलाई चाहिँ, एकदम रमाइलो फिल भइरहेछ। पानीमा नि यहाँनिर भिज्नु एक घन्टा जस्तो भिज्न पाए हुन्थ्यो जस्तो भइरहेछ। के छ यहाँ, के छ, के बच्चा छ क्या किन आमा के अरे फेरि भन त।
यहाँ छाता लुकाएको क्या, छाता भिज्छ, छाता लुकाएको, छाता भिज्छ।
ओ लेजेन्ड बहिनी भेट्यो, छाता लुकाएर गइरहेको छ, छाता भिज्छ भनेर आफू भिजेर। वाउ, यस्तो त मैले फर्स्ट टाइम देखेँ। यतिको कला चाहिँ हुनुपर्छ है हामीमा।
हजुरलाई मन पर्यो।
किन आएको? पानी आउँछ अब।
म दिपेन अङ्कलसँग पो आएको त, ठिक्क झरेको, ठिक्क दिपेन अङ्कल आउनु भएको रहेछ। म स्कुटरमा आउनु आँटेको थिएँ, फेरि हिँड्दै आएको। सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म फाइनल्ली घर आइपुगिसकेको छु। सोल्टिनीसँग चाहिँ दमक बजारदेखि छुट्टेको हामी सोल्टिनीलाई चाहिँ गाडीमा चढाइदिएर घर जानुभयो उता। अनि म चाहिँ यता घर आएँ। अनि बल्ल बल्ल घर आइपुगेँ। एकदम धेरै गर्मी थियो आज चाहिँ, यस्तो गर्मीले अनुहार पनि धुलै धुलो हाइवेमा कस्तो गाह्रो हुन्छ क्या अहिले हिँड्नु, कति धेरै गाह्रो भएको छ अहिले यो इटरीदेखि काँकरभिट्टासम्मको हाइवे। आमामामा धुलोले धुलोले बल्ल आइपुगेँ, फाइनली घर आइपुगेँ। अनि घरमा आइपुग्दा चाहिँ मम्मी हुनुहुन्न रहेछ। अनि मम्मी चाहिँ घाँस काट्नु जानुभएको रहेछ। अनि म चाहिँ मम्मीलाई खोज्न गएको। अब घर आउँदाखेरि मम्मी भेटिएन भने चाहिँ जहिले कस्तो कस्तो लाग्छ क्या, जहिले मम्मीलाई खोज्न जान्छु नि त म। कुनै पनि ठाउँमा गएर घर आउँदा मम्मी हुनुहुन्थेन भने चाहिँ मम्मीलाई खोज्न जान्छु क्या म सबसे सुरुमा। अनि आइसकेँ, हल्का अनुहार धोएँ। अनि अब चाहिँ म मम्मीलाई भेट्न गएको। मम्मी चाहिँ पर बारीमा जानुभएको छ नि त। अनि हाम्रो बारीमा छरेको धानको बिउ चाहिँ उम्रेको थिएन क्या। अनि बारीमा छरेको धानको बिउ नउम्रेपछि मम्मीहरूले चाहिँ आँगनमै धानको बिउ रोप्ने बनाइदिनु भयो। बिउ यहीँनिरै उम्री पनि सकेछ। यो चाहिँ पर नि उम्रेको छ तर मजाले चाहिँ उम्रेको छैन नि त। अनि यहाँ पनि फेरि ड्याङडुङ रोपिदिनु भयो। अनि उम्री अब चाहिँ। अनि यहाँ चाहिँ बहिनी फोन चलाउँदै बसिरहेको छ, यसको कामै केही छैन। ओ काम नभएको मुन्छे यहाँ छ, काम नभएको मुन्छे। यता हेर न, हेर न छिटो, हेर न हौ मेरो ट्विन्स, हेर न छिटो।
नहेर्नु,
के खाने तिमी भन त, के खाने तिमी?
के पनि नखाने।
केही नखाने? ओ बड लजाउँछ है मेरो बहिनी चाहिँ, एकदम लजाउँछ, संस्कारी छ एकदम। हिँड्छौँ पर मम्मी भएकोमा।
अह नजाने, टाउको दुखिरहेको थियो।
किन कोक खान त चिसो, फ्रिजमा कोक छ, कोक खाऊ, मैले तिम्रो लागि भनेर कोक ल्याइदिएको छु। बाई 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 बहिनी।
चाबी चाहिँ कहाँ छ?
ल र यसको किरिङ कस्तो, मैले आज के के ल्याउनु पर्ने थियो सबै बिर्सेँ, अब चाहिँ ल्याउनै पर्ने हुन्छ। गएर म चाहिँ गएको मम्मी भएकोमा। माम चाहिँ पर घाँस काटिराख्नु भएको होला, काट्न म पुग्दा चाहिँ काटिसक्नु भएको हुन्छ होला, त्यही पनि बोक्न चाहिँ हेल्प गरिदिन्छु म मेरो मम्मीलाई। सुन्ताकोमा, ओ सुन्ताकोमा हौ, के गर्दै हुनुहुन्छ? अङ्कल कहाँ जानुभएको? मलाई लगिदिनु न। मम्मी घाँस काट्नु जानुभएको छ अरे कि अङ्कल? पर नेपाली जानुभएको? ल धन्यवाद अङ्कल। अङ्कललाई ठ्याक्क भेटेँ मैले चाहिँ। अनि अङ्कलसँग जाने
नदेखाउ मलाई।
के हुन अङ्कललाई मेरो भ्लगमा है अङ्कल।
ल ल thank you.
मैले स्कुटरमा आउन आँटेको थिएँ कि, फेरि अङ्कल भरे फर्किँदा त घाँस बोक्नुपर्छ, त्यही भएर ढुङ्गा खोज्दा देउतै मिलो है अङ्कल।
ल भ्लग बनाएको।
अँ यहाँ त खनेछ नि अङ्कल। ओ my God, ए यो यति मात्रै बाटो छ खराब, यो बनाएपछि त यति राम्रो हुन्छ हाम्रो गाउँ।
बनाइदियो न।
यो बाटो अनि खानेपानीको व्यवस्था गरेपछि होइन अङ्कल, हाम्रो गाउँ त फेरि एवान हो नि त त्यहाँदेखि त।
दमकले हामीले सल्युट गर्छौँ।
कहाँ हो नि अङ्कल?
नमस्ते चपेली भनेर। हो यति सुन्दर होइन, यति हरियाली
हामीले हजुर यस्तो राम्रो छ अङ्कल हाम्रो राईहरू, राई समुदायकै हो बाबु, यति राम्रो हरियाली छ। हाम्रो मम्मी चाहिँ अङ्कल यहाँ माथि बारीमा आउनुभएको होला त।
केटी त देखेको थिएँ अघि जाँदाखेरि पर गोरु साह्रै हुन्थ्यो
कहाँ हुनुहुन्छ डेडी? यता आउनु ए ए ढुङ्गा खोज्दा देउतै मिल्यो तर अङ्कल, साँच्ची म ढिलो आइपुग्थेँ तपाईँ नहुनु भएको भए।
हो।
अँ ल घाँस काट्दै हुनुहुँदो रहेछ।
हो,
अँ ल धन्यवाद अङ्कल, यहीँबाट जान्छु।
कहाँबाट जान्छ हो?
अँ अङ्कल हुन्छ हुन्छ, यहाँदेखि उफ्रिएर जानुपर्ने। हस् हस् अङ्कल, ल bye bye uncle, thank you uncle.
ल ल bye bye.
म चाहिँ गएँ यहाँदेखि बारीतिर। यहाँनिर त मम्मी त देख्दिनँ त म त, हाम्रो गोरुहरू मात्रै देखेँ त। हाम्रो गोरुहरू छ यहाँनिर चाहिँ, यो व्हाइट कलरको पछाडिको देख्नुभएको तपाईँहरूले हाम्रो गोरु। दिदी मम्मी खोइ जानुभयो? खोइ ए गोरु त यहीँ छ त नि। ए।
दिदी पनि घाँस काट्दै हुनुहुँदो रहेछ, मम्मी पनि। यहाँ हाम्रो गाई छ, नयाँ गाई, वाइटै वाइट छ। परको दुईटा गोरु हाम्रो, अनि यो पनि गाई हो, यो चाहिँ भर्खर ल्याउनु भएको। यो अलिक ओइ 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 ओइ, यो अलिक उफ्रिने खालको रहेछ। हाम्रो गाई हो है यो चाहिँ, नयाँ गाई। अनि पछाडिको चाहिँ ऊ माथि हाम्रो बाछा छ दुईटा, यहीँ हुनुहुँदो रहेछ। मम्मी चारो खोज्नु भएको कि घाँस काट्नु भएको हौ? आमा यो सिबली कसको अरे? यो सिबली हाम्रो, यो चाहिँ सिबली हाम्रो अरे, मलाई थाहा थिएन। के छ र नि मम्मी झार त नि?
झार पलाएर त नि गोर्नु
यसको त यो रुख हेर्दै फल्दैन जस्तो देखिन्छ त।
खै तर सोल्टिनु चाहिँ
सोल्टिनीको काम परेर आउनु भएन नि, अब अलिक दिनमा आउनुहुन्छ, 23 गते पछाडि आउनुहुन्छ।
आउँछ भनेर 1 किलो सुँगुरको मासु मागेको,
ला ज्योति सोल्टिनी आउनुहुन्छ भनेर मम्मीले चाहिँ 1 किलो मासु क्या दामी खालको मासु मगाइसक्नु भएको थियो अरे।
के काम परेन।
सोल्टिनीको त्यही उता घर आएपछि काम। इस मामुले चाहिँ मम्मीलाई मैले दामी टी सर्ट ल्याइदिएको छु नि दुइटा,
कुन खालको हौ
घरमा हेर्नु न।
के ल्याउनु नि पैसा नआएको
त्यही नि, त्यही पनि माया लागेर
घरमा लाउँदा त घरमा बस्दा त छँदैछ।
हिँड्दा लाउने चाहिँ छैन।
केन आएको पानी आउँछ अब।
म दिपेन अङ्कलसँग पो आएको त, ठिक्क झरेको ठिक्क दिपेन अङ्कल आउनु भएको रहेछ। म स्कुटरमा आउनु आँटेको थिएँ, फेरि पानी पो आयो त हौ।
आज छाता पनि ल्याइएन।
त पनि लिएन। यस्तो रहेछ है हाम्रो चाहिँ यो, कति घिनलाग्दो हौ यो उयोहरू, यो सबै यो सिबोलीहरू कति घिनलाग्दो ठाउँमा ठाउँमा। ज्योति सोल्टिनीको मम्मीको आन्टीको फेभरेट अरे नि त सिबोली। फलो भने चाहिँ लगिदिनै पर्ने हुन्छ, पछि सोल्टिनीलाई पठाइदिनै पर्ने हुन्छ फलो भने, फलो भने।
फल्छ नि, किन फल्दैन?
तर यो कस्तो घिनलाग्दो छ क्या यो, मलाई हेर कहिले राम्रो हुन्छ।
यो अहिले त घिनलाग्दो हुन्छ त, भोलि पानी पछि हरियो हुन्छ। यो गोड्दै त भर्खर गोड्दैछ
पानी परि उताबाट पानी आइसक्यो। मम्मी घर जाऊँ होइन,
जाँदै गर
ड्याट्रामा चाहिँ के जानुपर्ने हो? डेडी अनि गोरु चाहिँ कसले लान्छ गोरु?
डेडलाई तान्नु सकेको बाँच्नु।
ला हौ पानी पो आयो त, के गर्नु के गर्नु? छि कत्रो पानी आयो, कहाँ जाउँ म त, के गर्नु के गर्नु भयो त? मम्मी यो घाँस चाहिँ के फाल्नु, छिटो आउनु न घर।
आज त मोबाइल भिज्छ अनि
मोबाइल के हुँदैन।
केही हुँदैन, भिजाउनु हेरेर गर्नु।
कहाँ जानु हौ म?
टुकुर न उपर टुकुर सुहाहरूको बस।
टुकुसुवाहरूकोमा? ल म चाहिँ गएको। पानी चाहिँ तलदेखि यस्तरी आइरहेछ है। दिनी पानी आयो, पानी आयो, म त जान्छु तल। डेडी जाऊँ उहाँ तल, उयोमा बस्नु, बाल्नु न यसलाई, उहाँ जाउँ, उहाँ जाउँ न शीतलमा आउनु न डेडी। हजुर पानीले भिजिन्छ, म त गएको चौतारामा बस्नु। पानी आयो, पानी आयो, कस्तो आइरहेको छ तलदेखि। कहाँ जाउँ हौ? कोही नभएको ठाउँमा जानु पर्यो। आमामामा के डेन्जर पानी आएको यार, उफ, खतरा पानी आयो। ल यहाँ बसिदिनु पर्यो। यति मात्रै होला तर यो पानी चाहिँ। आमामा कस्तो फोहोर गरेको आमामा, यहाँ आउने मान्छेहरूले यार। पानी आयो। आता अमिस हो कि को हौ? अमिस हिरो हो कि को हो? अमिस जस्तो देख्छु त। कस्तो पानी आएको, छ्या त भिज्नै रहेछ। आमा पानी त कस्तो आएको, पानी प्लस हावा। आची हावा, हावा प्लस पानी त यहाँ आयो यार। कस्तो आएको हौ यो त, यताबाट त पानी सबै आयो, सबै पानी आयो यताबाट। आमा ढाडमा त सबै पानी आयो त हौ, कस्तो खालको हौ। पछि यहाँबाट नि मान्छेहरू बसिरहेछ।
भित्रै भिजिसक्यो यो बस्ने ठाउँमा यार। ल कस्तो पानी परेको। ज्योति स्वर्णिमीसँग भएको भए त्यति बेला नुहाइ हुन्छ क्या, भिजाइ हुन्छ क्या ग्राउन्डमा उफ्रिँदै। आमामामा घाँस काट्नु आएको त यार, घाँस काट्नु बोक्नु आएको त। ओ यहाँ बसेको थियौँ, यहाँदेखि यहाँ आइपुग्दा कस्तो भिज्यौँ यार। कस्तो दामी पानी परिरहेछ। यता पनि मान्छेहरू बसिरहेछ। त्यहाँ भैँसीहरूको चाहिँ दसैँ आइरहेको छ क्या यति बेला पानी परेको बेला नि। उनीहरूलाई चाहिँ शीतल भइरह होला भैँसीहरूलाई। यतिकै यिनीहरू पानीमा खेल्छ। आमामा पानी कस्तो मजाले आयो आयो। तर बेला नक बेला आएको, अलिक राति आउनु पर्थ्यो क्या यो पानी चाहिँ। पानी परेर टाउकोमा जुम्रै पर्छ होला हौ। ला मम्मीहरू त जानु हुँदैछ त उपर, जानुभयो मम्मीहरू त। म चाहिँ के गर्नु? ला जानुभयो मम्मीहरू त भिज्दै भिज्दै। गोरु पनि लगेर आउनु भएको रहेछ। कति बेला पानी रोकिन्छ हौ अनि म चाहिँ जानु। नापा आउँदै हुनुहुँदो रहेछ त्यही भएर म चाहिँ नापासँग कुदै कुदै आएको छातामा।
त्यो पनि भित्र पर्छ नि त्यति
नापा किन छिटो लानुभएको भैँसी?
पानी परेको त फेरि पानी ठुलो आउँदैछ र छिटो लगेको पर्दैन।
पानी परेर? ए ओभर बिजोक,
भिजेको त्यतिको त पराउनु त्यो पऱ्यो पराउनु पऱ्यो।
म त भिजिहालेँ। कुदै कुदै आएको नापाकोसम्म चाहिँ, यहाँ नापाको छातासम्म चाहिँ।
तर पेरेन
हजुर जाम नापा, जाम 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 बिस्तारी। नापाको छाताले गर्दा यहाँनिर तर परको बाटो नापा यहाँ नि हिलो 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 त पर्खिनै, उता उता दाहिनेपट्टिबाट हिँड्नु न। म निस्किन आँटिसकेँ यहाँ बाहिर निस्किन आँटिसकेँ यता।
अझै सानो हो,
फोन भित्र हुँदैन क्या मेरो।
सानो हो नि, ठुलो ठुलो भए साप्दैन।
अँ हो नापा
सानो
भिज्छ नि नापा हल्का। यहाँबाट कुद्दै कुद्दै नापा भएको छ आउँदा चाहिँ भैँसीले हो उता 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 उता। नापाले चाहिँ छाता मलाई नै दिनुभयो। हजुर लुगा भिजा फेर्नु हुने होला नि त होइन नापा? ल हुन्छ, ल ठिक छ नापा। ल नापा धन्यवाद नापा। उहाँ चाहिँ हाम्रो गाउँको गापा हुनुहुन्छ। गापा भनेको चाहिँ सम्धि हो, राई भाषामा गापा भन्छ नि, म चाहिँ गापै भन्छु। धुवै निस्क्यो सासबाट उकालोमा कुद्दा कुद्दा यस्तै भयो। अब नुहाउँछु आकाशको पानीले, आकाशको पानीले नुहाउँछु म चाहिँ। यता भैँसीहरू मान्छेहरू कति धेरै आइरहेछ परदेखि। हजुर ल कति धेरै मान्छे आएको नि। कुद्छ है नापा यो भैँसी। आमा कस्तो मजाले आएको पानी। अब त नुहाउँछु यो पानीले। ला मेरो क्यामेरामै आयो जस्तो छ पानी। सबै चिनेको छ त। ल्या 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 कहाँदेखि आउनुभएको भाउजू? कहाँ नानी पुऱ्याएर आउनुभएको? कहाँ नानी पुऱ्याएर आउनुभएको अरे? भिजै जानुभएको? के छ यहाँ? के छ? के बच्चा छ क्या हो?
यहाँ छाता लुकाएको क्या, छाता भिज्छ,
किन आमा के अरे फेरि भन त।
छाता लुकाएको, छाता भिज्छ।
ओ लेजेन्ड बहिनी भेट्यो, छाता लुकाएर गइरहेको छ, छाता भिज्छ भनेर आफू भिजेर। वाउ यस्तो त मैले फर्स्ट टाइम देखेँ।
यतिको कला चाहिँ हुनुपर्छ है हामीमा। जाम नापा जाम। नापाले गर्दा यहाँनिर सजिलो भयो मलाई चाहिँ।
अब निकाल्नु त
हजुर अँ नापा अँ छुवा माइला नाङ्गो भएर हिँडिरहेको छ।
खाते चाहियो
छुवा माइला कहाँदेखि आउनुभयो? छुवा माइला, छुवा माइला हौ, छुवा माइला हौ, छुवा माइला कहाँदेखि आउनु भएको? छुवा हुनुहुन्छ मेरो उहाँ चाहिँ छुवा। के साह्रो हौ बाफ्रे, कम्ता हल्ला गर्दै जाँदैन त बाफ्रे। नापा यहाँदेखि माथि जानुहुन्छ? म छाता एकछिन ल, यहाँदेखि म चाहिँ अब यहाँदेखि घर कुद्दै कुद्दै जान्छु। नापा त यो पक्रिनु त एकछिन, यो पक्रिनु त, म कुद्दै जान्छु, पर्खिनु ल। Thank you Napa, bye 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 ल, जानु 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 गएको म। मेरो फोन भिज्छ होला यार। कुदेँ म, कुदे कुदे। अब यसै भिजे उसै भिजे। यो हेर न च्यातेको छाता। एकछिन बस्नु भनेको कस्तो यार, पानी नै नरोकिने जस्तो भयो। के गर्नु अब, पानी नै नरोकिएपछि के हुन्थ्यो?
भाउजूलाई मन पर्यो।
म चाहिँ घर आइपुग्दा यस्तो भइसकेँ भिजेर भिजे। अब के गर्नु, कुदा कुदै पानी परिहाल्यो। अनि अब यो वर्ष भिजेको पनि थिइनँ नि त, भिजिदिएको फाइनल्ली। अब उयो गर्दा चाहिँ धान रोप्दा चाहिँ अब कति भिजिने हो, धान रोप्दा झन् भिज्दै धान रोप्ने हो। धान रोप्नु नरोपिकन लास्ट चाहिँ धेरै भइसक्यो। अनि अब रमाइलो भयो क्या भिज्नु चाहिँ, भिज्नु चाहिँ अब रमाइलो भयो। मम्मीले देख्नु भने सेकुवा ल मै भयो त। म्याम यहाँ म्याम तपाईँ पनि भिज्नुभयो?
मम्मी पनि भिज्नु भयो।
आउनु न यहाँ सँगै भिजौँ, आउनु न यहाँ सँगै भिजौँ न।
म चाहिँ यहाँ पानी
म्याम चाहिँ के गर्दै हुनुहुँदो रहेछ? खोइ मेरो चप्पल, चप्पल कि दरे? पानीले भिजियो, सबै पानीले भिजियो, पानीले भिजियो। म्याम चाहिँ के गर्दै हुनुहुन्छ? आमा यहाँ त ग्याज ग्याज भयो त हिलो छ्या। होइन म भिजेर यहाँ कपाल इलित्त भयो। मै पनि भिज्नु भयो। माम्स पनि पुरा कुदिराख्नु भएको थियो उयोमा, हाँस्दै हाँस्दै त परबाट देखेको थिएँ मम्मी त गोरु बोकेर कुदिरहनु भएको। ला गइसक्नु भयो। पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। पानी पर्यो, यस्तो मजा आइरहेको छ पानीमा भिज्नु। क्याही बताए क्याही बताए। म नुहाउँछु दामी तरिकाले। अब म चाहिँ दामी तरिकाले नुहाउँछु अनि त्यहाँदेखि खानासाना बनाउँछु। अनि आजको लागि चाहिँ यति नै हुनेछ। म नुहाउनु पर्यो। एकदम राम्रो लागिरहेछ मलाई चाहिँ, एकदम रमाइलो फिल भइरहेछ। पानीमा नि यहाँनिर भिज्नु एक घन्टा जस्तो भिज्न पाए हुन्थ्यो जस्तो भइरहेछ अझै पनि। यसरी पक्रिदियो त।
बस।
पानी पर्यो अस्ति त भिजेस घर दादा कुमाको हर्लिक्स सकेको थियो। सिधा बना न, यो बाङ्गो बाङ्गो भयो। सिधा चाहिँ यस्तो हो, त्यो त यस्तो गर्न हौ, यस्तो त।
मजा अहिले।
अब चाहिँ आजको लागि चाहिँ अब यति नै होला। अब म नुहाउँछु राम्रो तरिकाले अनि नुहाएर खाना बनाउँछु। यस्तै यस्तै राम्रो भिडियो हेर्नुको लागि चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
भन्न चाहन्छु। अझै भिजेँ तर पुरै लथरक्कै। म नुहाउँछु,